Good morning, DXN.
हो भने हामी चाहिँ स्वस्थ निरोगी बन्न सक्ने रहेछौँ। अहिले पैसा कमाउने दाउमा हामीले चाहिँ तपाईँको सबै थोक बिर्सिएर पैसाकै पछाडि भाग्ने यो अवस्थामा छौँ हामी सबैजना। हामीले चाहिँ पैसा आजको यो युगको के भइरहेछ त भन्दाखेरि तपाईँको मोस्ट इम्पोर्टेन्ट भइरहेछ क्या, मान्छेले त्यही सोच्ने भए होइन। त्यो सोच्ने भएको कारणले गर्दा मान्छेहरू अस्वस्थ बन्दै गए, रोगी बन्दै जाने भए। भोलि बिस्तारै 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 तपाईँ हाम्रो चाहिँ के हो त शरीर बिग्रिँदै बिग्रिँदै मान्छेहरू अन्तिम अवस्थामा हामीले चाहिँ कुनै न कुनै प्राकृतिक खानेकुराहरू खानुपर्ने रहेछ भन्ने चाहिँ अवस्थामा आउँछौँ। त्यस्तै आज चाहिँ तपाईँको चाहिँ त्यसरी नै आज तपाईँ हामीले डिएक्सनको चाहिँ प्रडक्टहरू प्रयोग गर्दै डिएक्सनले हामीलाई दिएका कुराहरू जो थुप्रै प्रडक्टहरू डिएक्सनमा चाहिँ थुप्रै प्रडक्टहरू छन्, ती मध्येको चाहिँ एउटा प्रडक्ट स्पाइरुलिना जो तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै अपरिहार्य नै छ। त्यही स्पाइरुलिनाको बारेमा यहाँहरू त सबैजना विज्ञ नै हुनुहुन्छ। यहाँहरूले लगभग लगभग डिएक्सनको स्पाइरुलिनाको बारेमा, बेनिफिटको बारेमा धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै कुराहरू चाहिँ जान्नु भएको छ। त्यही पनि हामीले आफूले गरेको एक्सपिरियन्स, आफूले चाहिँ पाएको एक्सपिरियन्सहरू बताउन चाहिँ अत्यन्तै जरुरी हुन्छ, राम्रो कुरा हो। यसले गर्दा अब चाहिँ तपाईँ हामीलाई स्पाइरुलिनाले चाहिँ गर्ने फाइदाको बारेमा र पहिला कुरा त स्पाइरुलिना कसरी बनायो भन्ने कुरामा चाहिँ म अलिकति सर्टकटमा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। स्पाइरुलिना तपाईँको यो बनाउने प्रोसेसिङ छ, यो चाहिँ झन्डै झन्डै धेरै लामो समयदेखि नै यो धरतीमा अभाइलेबल छ। यो डिएक्सन कम्पनी B4 पनि अन्य कम्पनी अन्य वैज्ञानिकको माध्यमबाट पनि यसलाई प्रयोग गर्ने 1952देखि चाहिँ प्रयोगमा आइरहेको हामीले पढ्न सक्छौँ, हामीलाई चाहिँ त्यो जानकारी छ होइन। र डब्लुएचओबाट नै 1970बाट चाहिँ यसलाई स्थापित नै गरेको छ। यो चाहिँ वैज्ञानिकहरूले नै एप्रुभल गरेर डब्लुएचओबाट सेटिस्फाई गरे चाहिँ पाइन्छ। अब स्पाइरुलिना के हो त भन्दाखेरि एउटा समुद्रमा पाइने धेरै हजार प्रजातिका लेउहरूमध्येको एउटा लेउ हो स्पाइरुलिना भनेको। यो स्पाइरुलिना भनेको चाहिँ एउटा लेउ प्रजातिबाट बन्ने चिज हो, जो हजारौँ हजार लेउहरूलाई रिसर्च गरेर तपाईँको चाहिँ जुन तीन प्रकारका लेउहरू जो हामी मानव शरीरलाई चाहिँ अत्यन्तै राम्रा चिजहरू पाइने भएको हुनाले चाहिँ यसलाई रिसर्च गरेर पोखरीको माध्यमबाट पोखरी बनाएर चाहिँ यसलाई प्रशोधन गरेको छ, यसलाई चाहिँ बनाउने कार्य गरेको छ होइन। यो चाहिँ तपाईँको एउटा अत्यन्तै चाहिँ हाई न्युट्रिसन भएको माइक्रो न्युट्रिसन जो तपाईँ हामीलाई चाहिने ग्रिन एल्गी चाहिँ green blue algae micro nutrition भएको पोषणै पोषण तत्त्वले भरिपूर्ण जुन चाहिँ तपाईँको यो संसारका सबै जीवको लागि चाहिँ यो अत्यन्तै पोषणहरू चाहिँ भरिपूर्ण गर्ने सक्ने र त्यो पोषण तत्त्वहरू भएको चिज हो स्पाइरुलिना भनेको चाहिँ। यसमा यो संसारमा जति पनि सागपात भनौँ, स्याउ, सुन्तला, अङ्गुरबाट पाइने पोषण तत्त्वहरू छ, यो सबै यहीँबाट चाहिँ प्राप्ति गर्न सकिन्छ होइन। जसलाई चाहिँ तपाईँको 1000 केजी एकापट्टि साग सब्जी राखौँ र एकापट्टि 1 केजी स्पाइरुलिना बराबरले चाहिँ तपाईँ हाम्रो शरीरमा चाहिनुपर्ने पोषण तत्त्वहरू प्रदान गर्न सक्छ। त्यस्तो चिज डिएक्सनको स्पाइरुलिना हो होइन। यसले चाहिँ थुप्रै चाहिँ पोषणका मात्राहरू जो हाम्रो शरीरलाई चाहिने हो ती सबै कुराहरू चाहिँ सजिलै प्राप्ति गर्ने भएकोले यसलाई चाहिँ गरम बनाउँदाखेरि डाक्टर लिमले एकदमै अध्ययन गरेर यसको गहिराइमा गएर रिसर्च गरेर आफ्नै चाहिँ आफैले पोखरी बनाएर आफ्नै पोखरीमा 3वटा पोखरीबाट सुरु गर्नुभयो हो होइन। 3वटा पोखरीबाट सुरु गर्नुभयो। यो अलोस्टार भन्ने ठाउँबाट मलेसियाकै केडा अलोस्टारमा बनाउनु भएको थियो र अहिले चाहिँ त्यस्तै 22वटा पोखरीहरू चाहिँ छन्, अति आधुनिक पोखरीहरूबाट चाहिँ बनाउनु भएको छ भने चाइनामा यसको सबैभन्दा ठुलो कल्टिभेसन छ स्पाइरुलिनाको। त्यस्तै तपाईँको चाहिँ तेलङ्गानामा छ होइन, इथियोपियामा छ, अनि यो धेरै ठाउँमा अहिले चाहिँ तपाईँका यसको कल्टिभेसन डाक्टर लिम आफैले चाहिँ आफ्नै पोखरीमा बनाउनु भएको छ। यो बनाउँदाखेरि एउटा विधि अपनाएर पानीका पोखरीबाट यसको पानीलाई त्यो लेउलाई चाहिँ फिल्टर गरेर मेसिनहरू माध्यमबाट चाहिँ बनाउनुहुन्छ उहाँले। र यो बनाउँदाखेरि यसका चाहिँ तपाईँको र यसको अब फाइदा त थुप्रै छन्। भिटामिन एदेखि भिटामिन बी 12सम्मका चाहिँ भिटामिन्सहरू हामीले यहाँबाट पाउन सक्छौँ होइन। मिनरल्स, क्याल्सियम, म्याग्नेसियम, पोटासियम, iron सबै प्रकारका चाहिँ भिटामिनहरू यसमा चाहिँ अभाइलेबल छन्। त्यसैले गर्दा हामीले चाहिँ स्पाइरुलिनालाई चाहिँ प्रयोग गऱ्यौँ भनेपछि धेरैभन्दा धेरै फाइदाहरू चाहिँ हामीले यहाँबाट प्राप्ति गर्न सक्छौँ। यसका फाइदाहरू तपाईँ हामीले चाहिँ जुन व्यक्तिको चाहिँ ब्लडको कमी छ, जुन व्यक्तिको चाहिँ भिटामिनको कमी छ, हिमोग्लोबिनको कमी छ, होइन, आइरनको कमी छ, भिटा क्यारोटिनको कमी छ, क्याल्सियमको कमी छ, म्याग्नेसियमको कमी छ, भनौँ अरू कुराहरू जति पनि यो चाहिँ यो दुनियाँमा पाइने भिटामिन तत्त्वहरू छन् ती सबै तत्त्वहरू चाहिँ स्पाइरुलिनाबाट चाहिँ पाइन्छ र हामीले चाहिँ स्पाइरुलिनाबाट यसलाई चाहिँ प्रयोग गरेर यसबाट चाहिँ थुप्रै प्रकारका फाइदाहरू लिन सक्छौँ। र यसलाई चाहिँ जब खान्छौँ तब हाम्रो शरीरमा अटोमेटिकली एनर्जी आउँछ, होइन। जस्तै स्किनमा पनि राम्रो ग्लोइङ ल्याउन सक्छ यसले चाहिँ। यसका फाइदाहरू, डिएक्सनका स्पाइरुलिनाका फाइदाहरू, हामीलाई चाहिँ पोषण तत्त्वहरू चाहिँ प्राप्त भयो भनेपछि हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुन्छ, होइन। रोग प्रतिरोधात्मकको अब चाहिँ क्षमताको वृद्धि हुनु भनेको हामीलाई चाहिँ रोग नलाग्नु, रोग हत्तपत्त नलाग्नु, यदि लागिहाले पनि हामीलाई चाहिँ छिटो रिकभर हुने चाहिँ हुन्छ, होइन। त्यसैले गर्दा आजको अति आवश्यक एउटा संसारकै उत्कृष्ट खाना चाहिँ तपाईँको संसारकै सबैभन्दा उत्कृष्ट खानाको रूपमा डिएक्सनको स्पाइरुलिनालाई चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठन र विज्ञानले चाहिँ प्रुभ गरिसकेको छ। र यो चिजबाट हामीले पाउने थुप्रै फाइदाहरू मध्येमा चाहिँ एकदमै रक्त अल्पात हुने चाहिँ मान्छेहरूले त्यो आफ्नो रगतलाई परिपूर्ति गर्न सकिन्छ यसको प्रयोगले, होइन। जस्तै व्हाइट सेल्सहरूको कमी भयो भने हाम्रो शरीरमा त्यो सेल्सहरू आपूर्ति गर्नको लागि पनि यसले चाहिँ निकै राम्रो फाइदाजनक काम गर्छ हामीले स्पाइरुलिनाको प्रयोग गर्दाखेरि, होइन। अनि र त्यस पछाडि चाहिँ हाम्रो शरीरमा भरिपूर्ण मात्रामा चाहिँ रगतहरूलाई चाहिँ ब्यालेन्स गर्छ, रगतहरू चाहिँ आपूर्ति गर्छ र हामीले खाएको खानाबाट जुन जति पनि आज तपाईँ हामीले खाएको खानाबाट प्रवेश गरेको केमिकलहरू छ, तपाईँको चाहिँ जङ्क फुड खान्छौँ, बिस्किटहरू खान्छौँ, होइन। हामीले विभिन्न प्रकारका चाहिँ अन्य तपाईँ सिँगाडाहरू भयो, चाहिँ तपाईँको पुरीहरू चाहिँ विभिन्न प्रकारका चाहिँ बाहिरी फास्ट फुडहरू भयो, जङ्क फुडहरू हामीले प्रयोग गर्छौँ। त्यो त खानै पर्यो, अब खाना त होइन, त्यो चाहिँ च्याट्टै छोड्न त सकिँदैन। त्यो छोड्न नसकेपछि तपाईँ हामीले चाहिँ डिएक्सनको प्रडक्ट स्पाइरुलिनालाई हामीले एड गऱ्यौँ भने हाम्रो दैनिकीमा एड गर्दाखेरि हाम्रो खानाको ब्यालेन्सलाई चाहिँ सन्तुलनमा ल्याउँछ। जुन खानाबाट चाहिँ विभिन्न प्रकारका टक्सिनहरू, केमिकलहरू हाम्रो शरीरलाई चाहिँ अपच हुने तत्त्वहरू छ, जुन एसिडिटीको चाहिँ मात्रा बढेर जान्छ, त्यस्तो अवस्थामा हामीले चाहिँ त्यो खाइरहेका छौँ भनेपछि पनि हामीले चाहिँ स्पाइरुलिना प्रयोग गर्छौँ भने हाम्रो खानालाई चाहिँ अल्कलाइनतर्फ लिइदिनमा यसले चाहिँ एकदमै मद्दत गर्छ। किनकि यो एउटा संसारकै सुपर फुड हो, होइन। एकदमै संसारले चाहिँ सुपर फुडको रूपमा मानेको छ र यसले चाहिँ हाम्रो शरीरमा चाहिने जति पनि चाहिँ तत्त्वहरू छन् त्यो पुरा गर्छ र हाम्रो खानालाई चाहिँ अल्कलाइनतर्फ लगिदिन्छ। त्यो अर्को अल्कलाइनतर्फ लियो भनेपछि हाम्रो शरीरमा ब्यालेन्स हुन्छ र हाम्रो जस्तै फुड ब्यालेन्स भयो भने हाम्रा शरीरका अर्गनहरू जस्तै हाम्रो शरीरको सिस्टमहरू एकदमै सन्तुलनमा आउँछ र त्यो सन्तुलनमा सिस्टम आयो भनेपछि तपाईँ हामीलाई चाहिँ स्वस्थ र फुर्तिलो बढ्नमा चाहिँ मद्दत पुर्यायो, होइन। यसरी चाहिँ हामीले चाहिँ यसका फाइदाहरू चाहिँ लिन सकिन्छ। यो एकदमै प्राकृतिक र नेचुरल चाहिँ तपाईँको कुनै पनि प्रकारको विषाक्त पदार्थहरू नमिसाएर एकदमै 100% नेचुरल तरिकाबाट चाहिँ बनेको स्पाइरुलिनाले तपाईँ हाम्रो शरीरमा जस्तै दिदीबहिनीहरूको लागि चाहिँ जस्तै रिङ्गाटा लाग्ने भयो, चक्कर लाग्ने भयो, होइन, जुन मेन्स्ट्रुएसनको समय, जुन महिनावारीको समयमा जुन जति पनि तपाईँको चाहिँ आउने समस्याहरू छन् त्यो समस्याहरूमा यसले चाहिँ एकदमै प्रभावकारी कामहरू गर्छ। त्यस पछाडि चाहिँ जस्तै अन्य थुप्रै क्यान्सर सेलहरूलाई बढ्न नदिने भयो, होइन। हाम्रो शरीरको इम्युनिटी पावर बढेपछि क्यान्सर सेलहरू चाहिँ बिस्तारै यसले चाहिँ रिकभर गर्छ। जस्तै हाम्रा चाहिँ पोजिटिभ सेलहरूलाई चाहिँ पोषणहरू पुग्यो भनेपछि त्यो पोजिटिभ सेलहरूले चाहिँ नेगेटिभ सेलहरूलाई बढ्न दिए र हामीलाई चाहिँ स्वस्थ बनाउनमा मद्दत गर्यो। यो एउटा चाहिँ रिसर्च गर्नुभएको थियो एकजना, के नाम थियो, के सबेरा भन्ने हुनुहुन्थ्यो, एकजना सिस्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ 12 वर्षदेखि माथिको दिदीबहिनीहरू र चाहिँ बालबच्चाहरू गरेर चाहिँ झन्डै झन्डै 180 जनालाई चाहिँ यसको प्रयोग गराएर हेर्नु भएको थियो। 90 दिनको क्याम्पेन थियो तपाईँको चाहिँ त्यो मुम्बई महाराष्ट्रको चाहिँ तपाईँको रायगढ जिल्लामा गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले बच्चाहरूको लागि चाहिँ जो बालबालिकाहरू एकदमै कुपोषणमा परेका बालबालिकाहरूको लागि चाहिँ जुन टेस्टिमोनियल गर्नुभएको थियो त्यसमा चाहिँ धेरैभन्दा धेरै बालबच्चाहरूलाई चाहिँ 3 महिनामा 3 केजीदेखि 4 केजी वेट बढेको तथ्याङ्क छ। र त्यस पछाडि चाहिँ जति पनि 5जना दिदीबहिनीहरू जस्तै यो प्रेग्नेन्ट अवस्थाको हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्नुभएको थियो। त्यो मध्येमा चाहिँ 3जनाको नर्मल डेलिभरी र 2जनाको पनि राम्रै भयो भन्ने चाहिँ उहाँको चाहिँ रिजल्ट आएको थियो। भनेपछि धेरैजनाको जुन त्यो नानीहरूको 12देखि 15 वर्षसम्मको नानीहरूको जुन मन्थली समस्याहरू थियो त्यसमा पनि निकै सुधारहरू ल्याएर चाहिँ धेरै राम्रो रिजल्टहरू चाहिँ उहाँले बताउनु भएको थियो। र यसको हामीले नियमित प्रयोग गर्न अत्यन्तै जरुरी हुन्छ। र प्रयोग गर्दाखेरि अब यसको डोज अब कति हुन्छ त, यसको डोज के हो अथवा चाहिँ यो कति कति बेला खाने, कुन कुन बेला खाने भन्ने भन्दा पनि जसरी हामीले चाहिँ यसलाई अब हामी जस्तो मान्छेहरूले चाहिँ खाली पेटमा खाने भइ नै हाल्यो होइन, खाली पेटमा नै खानुपर्ने हुन्छ डिएक्सनका सबै प्रडक्टहरू। त्यसमध्येमा पनि जस्तै यसको डोजको कुनै चाहिँ फिक्स हुँदैन, जस्तै हाम्रो शारीरिक अवस्थालाई हेरेर आफ्नो अवस्थालाई हेरेर हामीले चाहिँ यसको मात्राहरू मिलाएर चाहिँ प्रयोग गर्न सकिन्छ होइन। यो कतिसम्म खान सकिन्छ, कतिदेखि कतिसम्म खान सकिन्छ भन्ने कुरामा चाहिँ साना बच्चाहरू हुनुहुन्छ भनेपछि 4-4वटा हामीले चाहिँ दिनमा खान सकियो। तर चाहिँ अलि स्वास्थ्यमा एकदमै कमजोर हुनुहुन्छ, उहाँलाई एकदमै कुपोषणको कमी छ भनेपछि उहाँहरूलाई एकदमै शरीर गिरावटमा छ भनेपछि उहाँलाई हामीले मेगा डोजको हिसाबले खुवाउन सकिन्छ। 3 ग्रामको दरले चाहिँ यसको प्रत्येक दिन 3 ग्राम प्रयोग गराइयो भनेपछि तपाईँको चाहिँ एउटा ट्याब्लेट 4 ग्राम हुन्छ होइन, अनि 4 ग्राम गरे 4वटा ट्याब्लेट एक भनौँ 1 ग्राम हुन्छ। त्यस्तै हामीले चाहिँ बिहान 4, दिउँसो 4, बेलुका 4 गरेर पनि खान सकिन्छ र 2 पटक बिहान बेलुका 6-6 गरेर पनि त्यसलाई चाहिँ 12वटा जति हामीले क्याप्सुल खायौँ भनेपछि दिनमा 3 ग्रामको मात्रा चाहिँ पुग्छ। हो, त्यो 3 ग्रामको मात्रालाई हामीले कन्टिन्यू 90 दिन चाहिँ प्रयोग गर्छौँ भनेपछि तपाईँ हामीले चाहे जस्तो रिजल्ट यसबाट चाहिँ पाउन सकिन्छ। यसको मात्रा त्योभन्दा माथि पनि छ तपाईँको चाहिँ जस्तै क्यान्सर भएका अन्य चाहिँ अलिकति ठुलो समस्या हुने व्यक्तिहरूले चाहिँ यसलाई 20देखि 30वटासम्म पनि खान सकिन्छ। यो जति खाँदा पनि यसको कुनै पनि प्रकारको साइड इफेक्ट हुँदैन। रोगी, बिरामी, निरोगी सबैजनाले चाहिँ यसको प्रयोग गर्न सकिन्छ। र हामीले अब आफ्नो आर्थिक अवस्थालाई हेरेर हामी निरोगी जस्तो मान्छेले चाहिँ थोरै 4-4वटा चाहिँ पर डे चाहिँ प्रयोग गऱ्यौँ भनेपछि हाम्रो शरीरमा जुन एनर्जी, जुन पोषण तत्त्वहरू चाहिँ को कमी छ त्यो कमीलाई चाहिँ परिपूर्ति गर्न सक्छ। त्यो परिपूर्ति गरेर चाहिँ तपाईँ हामीलाई चाहिँ स्वस्थ र निरोगी बनाउन सक्छ। डिएक्सन कम्पनीको प्रडक्ट हामीले चाहिँ एकदमै क्षारीय हो होइन, क्षारीय हो भनेर चाहिँ हामीले खायौँ भनेपछि हामीलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ समस्याहरूबाट बचाउनमा मद्दत गर्छ। एकदमै महत्त्वपूर्ण छ यो। तपाईँको चाहिँ हाम्रो मलेसियामा चाहिँ धेरै प्रकारको बनाएको छ, पाउडरमा पनि छ, यहाँ चाहिँ बट्टामा पनि पाइन्छ। 300को बट्टा भनौँ यस्तै प्याकेटमा यस्तामा पनि पाइन्छ, 300 जतिको ट्याब्लेटहरू हुन्छ। भनेपछि तपाईँको चाहिँ 1500को ट्याब्लेट एउटै यस्तो ठुलो पनि पाइन्छ। क्याप्सुलमा 30 क्याप्सुलको एउटा बट्टा पाइन्छ भनेपछि तपाईँको चाहिँ एउटा 90 क्याप्सुलको पाइन्छ। नेपालमा चाहिँ 500को डब्बा भनौँ सिस्टममा त एउटा मात्रै छ होइन हाम्रो चाहिँ, र यो यसरी चाहिँ पाइन्छ। अन्य यसबाट चाहिँ हामीले लिनुपर्ने चाहिँ फाइदाहरू जस्तै जसरी हामीले चाहिँ प्रयोग गर्दै जान्छौँ, जसरी हामीले प्रयोग गर्दै गर्दै गइन्छ त्यस पछाडि चाहिँ हाम्रो शरीरमा आउने धेरै प्रकारका चाहिँ न्युट्रिसनहरू, भिटामिनहरू, मिनरलहरूको माध्यमबाट हामीले चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरिसकेपछि हाम्रो चाहिँ जब सिस्टमको वृद्धि हुन्छ त्यस पछाडि चाहिँ हामी चाहिँ स्वस्थ निरोगी भएर बाँच्न सक्छौँ। अब चाहिँ यसरी नै अगाडि बढ्दै जाने क्रममा के अब जस्तै तपाईँको कुपोषण परेका बालबालिका हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने भयो होइन, विभिन्न प्रकारका समस्याहरूबाट हामीलाई बचाउँछ। त्यस पछाडि चाहिँ हाम्रो शरीरसँग जब लड्न सक्ने क्षमता हुन्छ तब हामी चाहिँ स्वस्थ निरोगी भएर चाहिँ बाँच्न सकिन्छ। जस्तै यो चाहिँ कोलेस्ट्रोल नभएको खाना भएको कारणले गर्दा हाम्रो शरीरमा कुनै पनि प्रकारको कोलेस्ट्रोलहरू, जस्तै कोलेस्ट्रोल भएका व्यक्तिहरू, डायबिटिज भएका व्यक्तिहरू, सुगर भएका व्यक्तिहरूले चाहिँ यसको सेवन गर्न सुन्नु भएको छ सर? गाह्रो छ। ओके, ठिक छ, ठिक छ। यहाँ हाम्रो नेटले चाहिँ त्यति राम्रो काम नगरेको कारणले आज चाहिँ गडबड गरिरहेको छ। हजुर, यसकै सिम हो। Okay, thank you very much. र यसले चाहिँ हाम्रो के गर्छ भने यो जब हाम्रो शरीरमा पोषण तत्त्वहरू हुन्छ, जस्तै कसै मोटो मान्छेहरू हुनुहुन्छ, मोटो व्यक्ति हुनुहुन्छ, मोटापाको शरीरलाई डिटोक्सिफिकेसन गरेर शरीरको मोटापा घटाउनमा चाहिँ मद्दत गर्छ होइन। शरीरलाई चाहिँ स्वस्थ जस्तै हाम्रो इम्युनिटी पावरलाई चाहिँ बढाएर हाम्रो शरीरको मोटापन घटाउनमा पनि मद्दत गर्छ। जस्तै अघि हामीले पातला बच्चाहरूलाई खुवाउँदाखेरि पातलो मान्छेले खाँदाखेरि मोटो हुन्छ भनेका थियौँ भने फेरि पनि यसले चाहिँ के गर्छ त, यो एउटा चाहिँ कोलेस्ट्रोल रहित भएको कारणले गर्दा हाम्रो शरीरको डिटक्सिफिकेसन गर्न सक्ने, शरीरको बोसो घटाउन सक्ने चाहिँ क्षमता भएको कारणले गर्दा यो मोटा मान्छेहरूको लागि पनि यो अत्यन्तै राम्रो मानिन्छ। जस्तै हाम्रो पाचन प्रणालीको वृद्धि गर्छ, जुन पाचन प्रणालीहरूको मजबुती बनायो भनेपछि हाम्रो शरीरमा इन्सुलिनहरू उत्पादन गर्ने, हाम्रो प्याङ्क्रियाजहरू राम्रो हुने होइन, प्याङ्क्रियाज राम्रो भएपछि चाहिँ हाम्रो नियमित हाम्रो चाहिँ पाचन क्रियालाई नियमित राख्नमा मद्दत गर्ने गर्छ। त्यस पछाडि चाहिँ यसलाई चाहिँ हाम्रो खेलाडीहरूले अत्यन्तै राम्रो फाइदा लिन्छ। जस्तै खेलाडीहरू भयो होइन, जिम गर्ने व्यक्तिहरूले तपाईँको चाहिँ एनर्जीको रूपमा हामीले चाहिँ जुन न्युट्रिसनकै फाइदाजनक हुन्छ, हामीले यदि जिम गर्दैछौँ फाइदा गर्छ शरीरमा चाहिँ निकैमा चाहिँ कुनै पनि चाहिँ तपाईँको अन्य ब्याक्टेरियाहरू जस्तै एक्सिडेन्टको काम गरिदिन्छ भएर चाहिँ हाम्रो शरीरलाई पोषण प्रदान गर्छ र पोषण प्रदान गर्यो भनेपछि हामी चाहिँ स्वास्थ्य निरोगी बन्न सक्छौँ। र चाहिँ यो एकदमै फाइदा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई दुई जिउको अवस्थामा हामीले चाहिँ सिङ्गल त खान्छौँ नै खान्छौँ, जुन व्यक्तिहरू दुई जिउको अवस्था दुवैलाई चाहिँ अत्यन्तै राम्रो फाइदा गर्छ। र चाहिँ हाम्रो जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको जो सानो बच्चा हुन्छ र बच्चाले दुधको मात्रा पुरा भएन भनेपछि त्यो दुधको मात्रा पनि डिएक्सनको स्पाइरुलिनाबाट चाहिँ प्राप्ति हुन्छ, जुन जिएलए भन्ने तत्त्व हुन्छ यसमा, त्यसले गर्दा चाहिँ हाम्रो आमाको चाहिँ दुधबाट पाइने पोषण तत्त्व जुन भिटामिन छ त्यो एउटा स्पाइरुलिनाबाट मात्रै पाइन्छ होइन। त्यो बच्चाहरूले पनि प्रयोग गर्न मिल्यो, आमाले पनि प्रयोग गर्न मिल्यो, एकदमै राम्रो चाहिँ दुवै आमालाई र बच्चालाई राम्रो हुने भएको कारणले गर्दा यो चाहिँ एउटा प्रकृतिमा चाहिँ तपाईँको ईश्वरको वरदान भनेर पनि हामीले भन्न सक्छौँ, ईश्वरीय वरदान हो, जसले चाहिँ तपाईँ हाम्रो सानो बच्चादेखि लिएर बुढा मान्छेसम्मकोलाई, त्यस पछाडि चाहिँ कुनै पनि एजकोलाई अथवा चाहिँ कस्तो अवस्थाकालाई पनि, जस्तोसुकै अवस्थाकाले पनि हामीले चाहिँ सजिलै प्रयोग गर्न सक्ने यस्तो राम्रो चाहिँ एउटा सप्लिमेन्ट छ होइन। विभिन्न प्रकारका चाहिँ समस्या भइसकेका मान्छेहरूको त्यो समस्यामा चाहिँ इन्फेक्सन हुनबाट अथवा चाहिँ त्यो ठुलो बढ्नबाट बचाउनको लागि चाहिँ यो हामीले एकदमै प्रभावकारी चाहिँ काम हुन्छ, लाभदायक काम गर्न सक्छ यसले चाहिँ। त्यसैले चाहिँ हामीले डिएक्सनको स्पाइरुलिनालाई चाहिँ एकदमै प्रयोग गर्न अत्यन्तै जरुरी छ। डिएक्सनको स्पाइरुलिनाले चाहिँ हामीलाई धेरै फाइदा गर्छ। यो संसारकै चाहिँ तपाईँको सबैभन्दा उत्कृष्ट खाना हो। यदि तपाईँ हामीले चाहिँ यो स्पाइरुलिनालाई आफ्नो दैनिकी जीवनमा चाहिँ प्रयोग गऱ्यौँ भनेपछि यसले चाहिँ तपाईँ हामीलाई हामीले सोचे जस्तै यसका फाइदाहरू हामीले पाउन सक्छौँ। यो एउटा सुनको रूपमा नै चिनिन्छ होइन, चाहिँ यसलाई एउटा सुन भनेर पनि भन्नुहुन्छ, ब्लू सुन। हाम्रो सरहरूले चाहिँ एकदम राम्रो फाइदाहरू चाहिँ पाउने भएको हुनाले चाहिँ धेरै राम्रो चाहिँ फाइदाहरू पाउने, जुन वैज्ञानिकहरूबाट चाहिँ डाक्टर लिम लगायत चाहिँ डाक्टर रेगनर भन्ने एकजना व्यक्तिले चाहिँ यसलाई मानव स्वास्थ्यको लागि चाहिँ जुन भन्नुभएको छ 80% क्षारीय र 20% अम्लीय खानाको सन्तुलन मिल्यो भनेपछि तपाईँ हामी चाहिँ रोगहरूबाट चाहिँ बच्न सक्छौँ, हामीलाई हत्तपत्त रोग लाग्दैन भनेर चाहिँ भन्नुहुन्छ होइन। त्यो हामीले चाहिँ मिलाउन सक्दैनौँ, त्यो मिलाउन नसकेपछि हामीले चाहिँ डिएक्सनको स्पाइरुलिना 100% क्षारीय अल्कलाइन भएको कारणले गर्दा यसबाट चाहिँ थुप्रै बेनिफिटहरू हामीले चाहिँ दिन सक्ने रहेछौँ। त्यसैले गर्दा यो अत्यन्तै अपरिहार्य छ, हाम्रो जीवनमा अत्यन्तै लाभदायक छ। र यसको प्रशोधनदेखि लिएर यसको रिसर्चदेखि लिएर यसको फाइदाहरू हरेक कुराहरू चाहिँ डाक्टर लिमले तपाईँ हामीलाई सिस्टम सहित दिनुभएको छ। हाम्रो चाहिँ स्वास्थ्यमा त फाइदा हुन्छ नै हुन्छ, हामीले स्वास्थ्य लाभ लिन्छौँ, त्यस पछाडि चाहिँ तपाईँको सँगसँगै हामीले चाहिँ आर्थिक लाभ पनि डिएक्सनको स्पाइरुलिना प्रयोग गर्दाखेरि लिन्छौँ। हामी स्वास्थ्य समृद्धि खुसीमा चाहिँ यो हामीलाई चाहिँ एकदमै टेवा पुर्याउनमा चाहिँ मद्दत गर्छ डिएक्सनको स्पाइरुलिना। हामीले चाहिँ प्रयोग गरौँ, सबैजना चाहिँ स्वस्थ रहनु पर्यो, सबैजना एकदमै हेल्दी रहनु पर्यो अनि अगाडि बढ्नु। नेटले चाहिँ पूर्ण रूपमा त्यति काम गरेको छैन, तपाईँको चाहिँ यो सकिने सकिने बेला भएको छ, फेरबदल गर्नुपर्ने हो तपाईँको। त्यसो भएको हुनाले सुन्नु भएको छ नि सर होइन?
सुनिराख्नु भएको छ। नेटले त्यति राम्रो काम पनि गरेको छैन। म यहाँहरूलाई चाहिँ यति भन्दै मैले चाहिँ स्पाइरुलिनाको फाइदाको लागि चाहिँ धेरै राम्रो चाहिँ यहाँहरू माझमा कुरा राख्न सकिराखेको छैन। यो यहाँहरूले चाहिँ योभन्दा कैयौँ गुणा राम्रो चाहिँ जानी पनि राख्नु भएको छ। र चाहिँ अब डिएक्सन कसरी बनाएर रहेछ, स्पाइरुलिना बनाउँदाखेरि जुन एउटा पोखरीको माध्यमबाट बनेको हुन्छ र यसले चाहिँ तपाईँ हामीलाई थुप्रै प्रकारका फाइदाहरू दिएको हुन्छ होइन। यसरी नै हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जान्यौँ थोरै थोरै। र त्यसैले चाहिँ मेरो अन्तिम अन्तिम भनाइ छ यहाँहरू माझमा चाहिँ डिएक्सनको प्रडक्टलाई, डिएक्सनको स्पाइरुलिना संसारकै सबैभन्दा राम्रो स्पाइरुलिनामा पर्छ तपाईँको चाहिँ होइन। अन्य कम्पनीले पनि स्पाइरुलिना पहिलादेखि नै बनाएको छ। यो सबैभन्दा पहिला चाहिँ तपाईँको 1970 भनौँ 50तिर 70 50देखि पछि 70मा जस्तै जापानमा, ताइवानमा, त्यस पछाडि चाहिँ चाइनामा र कोरियामा यसको चाहिँ प्रयोग अत्याधिक मात्रामा हुने हो। यो चाहिँ तपाईँको जब हामीले प्रयोग गर्छौँ तब यसले चाहिँ हामीलाई चाहिँ आयु बढाउनुमा मद्दत गर्छ। किनकि यो चाहिँ तपाईँको जुन कछुवा हुन्छ, यो कछुवा संसारकै सबैभन्दा बढी आयु बाँच्ने जीवमा पर्दछ होइन। त्यसलाई चाहिँ यो वैज्ञानिकहरूले तपाईँको यो कसरी यति लामो आयु बाँच्छ भनेर चाहिँ रिसर्च गर्नुभयो र यो रिसर्च गर्दाखेरि के पाउनुभयो भनेपछि त्यो कछुवाले खाने नै यही लेउ रहेछ क्या होइन। यो कछुवालाई रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो लेउ भन्ने प्रजाति पत्ता लगाउनु भयो र त्यो लेउ चाहिँ तपाईँको पत्ता लागिसकेपछि यो लेउ चाहिँ कहाँ कहाँ मान्छेले चाहिँ प्रयोग गर्ने रहेछन् भने कहाँ कहाँ मान्छेले प्रयोग गरेको थियो तपाईँको जापान, त्यस पछाडि चाहिँ कोरिया, चाइना, ताइवानका मान्छेहरूले प्रयोग गर्ने रहेछ पहिलेदेखि। त्यस पछाडि चाहिँ तपाईँको त्यहाँका मान्छेलाई हेर्नुहुन्छ भने त्यहाँको मान्छेहरूको आयु हेर्नु, सबैभन्दा अहिले विश्वको सबभन्दा बढी आयु बाँच्ने मान्छेहरू भनेकै जापानका होला। 120 वर्ष यति यति झन्डै झन्डै बाँच्दा रहेछन् भन्दाखेरि चाहिँ त्यो स्पाइरुलिनाको प्रयोगहरू चाहिँ त्यहाँ धेरै हुने भयो। पहिल्यैदेखि चाहिँ गर्ने भएको कारणले गर्दा त्यहाँका मान्छेहरूको चाहिँ आयु लामो रहेछ होइन। त्यस्तै चाहिँ अन्य देशहरूमा पनि अब जस्तै तपाईँको यो खाने जाँदा जुन जुन देशका मान्छेहरूले खानुहुन्छ उहाँहरू पनि अलि बढी आयु बाँच्नुहुन्छ, किनभने यो चाहिँ जुन कछुवाले तपाईँको प्रमाणित गर्यो, जस्तै ठुला व्हेल माछाहरूले चाहिँ उहाँहरूको कछुवापछि माछाको आयु हुन्छ नि त उहाँमा होइन, लेउ खाने माछाहरूले पनि लेउ नै खान्छ। त्यसैले गर्दा तपाईँ हामीले चाहिँ यो एकदमै यसको प्रयोगले हामी आफूलाई चाहिँ लङ लास्टिङ अलिकति अझ आयु चाहिँ हाम्रो बढ्न सक्छ, एकदमै आयु बढाउनमा पनि यसले मद्दत गर्छ। त्यसैले चाहिँ यसको सेवन अति आवश्यक छ। यसको चाहिँ प्रयोग तपाईँहरूले सकेसम्म अझ सकेसम्म बढी गर्नुहोस्। यो एउटा झन्डै 2100 रुपियाँ पर्छ हाम्रो चाहिँ नेपालमा। हामीले यो एउटा सिङ्गो महिना चाहिँ प्रयोग गर्न सक्छौँ साधारण मान्छेहरूले। अब बिरामी मान्छेहरूले त अब तपाईँको चाहिँ स्वास्थ्य राम्रो बनाउने हिसाबले प्रयोग गर्न सक्नुहुन्छ होइन। यसको डोज त्यसरी प्रयोग गर्दै चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु र हामी यसरी नै अगाडि बढ्दै जानुपर्ने हुन्छ। अब हाम्रो यो सुन्नु भएको छ सर होइन? क्लियर आइरहेको छ मेरो आवाज सायद पक्कै पनि भन्दै ल ठिक छ, आवाज छ सर? बेला बेलामा घुम्ने गर्छ। ओके, आज हामीले चाहिँ स्पाइरुलिनाको बारेमा सर्टकटमा छोटो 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 मिठो मिठो एकदमै नराम्रो पनि चाहिँ जस्तो सुकै भए पनि गोलमालमा चाहिँ गाजङ गुजुङमा अथवा चाहिँ जसरी तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। यहाँ हामीलाई चाहिँ के भन्छ भने कसले के बोल्यो भन्ने कुरामा भन्दा पनि ध्यान केमा हुनु पर्यो भने तपाईँले चाहिँ युज गर्दाखेरि पछि आएर चाहिँ पछिका कुराले त हामी चाहिँ इन्ट्रेस्टिङ हो, यसमा चाहिँ इन्ट्रेस्ट जागेको होइन। तर तपाईँ हामीले जब युज गरेका थियौँ, जुन बेला हामीले युज गरेका थियौँ त्यति बेला हामीलाई चाहिँ अगाडि बढाउनुको लागि त्यही नै तपाईँको अस्त्र हो सफल बन्नको लागि। डिएक्सनको स्पाइरुलिनाको बारेमा चाहिँ हामीले जुन कुराहरू सुन्यौँ योभन्दा कैयौँ गुणा राम्रो फाइदाहरू लिइसक्नु भएको छ कैयौँजनाले चाहिँ होइन, कैयौँ राम्रोसँग चाहिँ प्रेजेन्ट पनि गर्नुहुन्छ। र त्यसैले चाहिँ हामीले यसलाई चाहिँ अब विश्वका वैज्ञानिकहरूले WHOहरूबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ यसलाई सर्टिफाई गरेको अर्ग्यानिक सबैभन्दा यो दुनियाँको नम्बर 1 स्पाइरुलिना चाहिँ यही नै हो। तपाईँको अन्य कम्पनीको स्पाइरुलिना अन्य ठाउँमा पनि बन्छ। यो स्पाइरुलिना अलिक सस्तो पाइन्छ। यहाँ चाहिँ एकजना साथीले ल्याउनु भएको थियो तपाईँको चाहिँ अर्को कम्पनीको चाहिँ स्पाइरुलिना, यहाँकै लोकलले यो सेम हो भन्दै थियो। सेम हो हेर्दाखेरि त सेम हो, तर सेम भएर यसका चाहिँ जुन गुण छन् ती सेम छैनन् तपाईँको चाहिँ होइन। हेर्दाखेरि नुन र चिनी पनि उस्तै उस्तै देखिन्छ, सेम नै देखिन्छ, तर चिनीको र नुनको छुट्टै प्रकारको स्वाद हुन्छ, आफ्नै गुण हुन्छ। त्यस्तै सुन र पितल पनि उस्तै उस्तै देखिन्छ, तिनको पनि आफ्नै चाहिँ तपाईँको गुण छ। त्यस्तै तपाईँको चाहिँ स्पाइरुलिना हेर्दाखेरि दुईटा उस्तै उस्तै भए पनि जो डिएक्सन कम्पनीको स्पाइरुलिना 100% तपाईँको राम्रो छ र यसमा चाहिँ थुप्रै प्रकारका एलिमेन्ट्सहरू जो हाम्रो शरीरलाई चाहिने पोषण तत्त्वहरू तपाईँको भिटामिन एदेखि भिटामिन 12 बीसम्म होइन, भिटामिन 1 2 3, त्यस पछाडि चाहिँ तपाईँको भिटामिन 6 लगायतका सबै कुराहरू चाहिँ यहीँबाट हामीले प्राप्ति गर्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ यो एकदमै राम्रो स्पाइरुलिना हामीले प्रयोग गरिरहेका छौँ र यहाँहरूले चाहिँ यो सबैजनालाई प्रयोग गराउनु होला र अगाडि बढ्दै जानु होला भन्न चाहन्छु म चाहिँ। हाम्रो नेटको धेरै सुन्नु भएको छ नि सर होइन? मेरो आवाज नसुन्ने रहेछ क्या हो। नमस्कार, good morning DS, thank you very much. Ramesh sir सुन्नु भएको छ होइन? सुन्नु भएको छ? त्यति राम्रो चाहिँ। Okay, thank you very much. म अहिले चाहिँ यहाँहरू माझमा अलिकति प्राविधिक त्यति राम्रो चाहिँ प्रिपेयर एकदम राम्रो क्लियर नभएको कारणले गर्दा हजुर बिचमा तपाईँको चाहिँ आउट जाउट गरिरहेको छ, नेटले चाहिँ आउने जाने गरिरहेको छ। यसको लागि चाहिँ यहाँहरू माझमा म क्षमा प्रार्थी छु एकदमै। त्यति सेयरिङ नै त्यति गजब त भएको छैन, त्यही पनि झन् नेटको पनि त्यस्तै प्रभाव परेको कारणले गर्दा त्यति राम्रो हुन सकिरहेको छैन। यहाँहरूलाई चाहिँ म अब आफ्ना केही भनाइहरू जस्तै हामीले रिएक्सन सुरुवात गर्दाखेरि मैले स्पाइरुलिनाबाट चाहिँ मैले पनि त्यही कुराहरू जुन हाम्रो शरीरमा न्युट्रिसनको अत्यन्तै कमी भएको कारणले गर्दा सुरुवात गरेको थिएँ र चाहिँ यसको सुरुवातले चाहिँ मलाई निकै राम्रो फिडब्याक दियो, निकै राम्रो फाइदा बनायो र फाइदा बनाएपछि मैले चाहिँ रेगुलर निरन्तर खाँदै र अरूलाई खुवाउँदै अगाडि बढिरहेको छु र यसरी नै यहाँहरू पनि खाँदै अरूलाई खुवाउँदै अगाडि बढ्नु होला भन्न चाहन्छु। यति भन्दै मैले चाहिँ मेरो नेटको पनि त्यति राम्रो छैन र यतिकैमा मेरो आफ्नो सेयरिङलाई म यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। Thank you so much sir, धन्यवाद। Good morning.